दाजु यार, ल हेर ल हेर, ए कुन बाटोबाट ल्यायो? छिर्छ यहाँबाट भने?
तिमीले पो ठग्दैन, तिम्रो घरै छ होइन?
ए
एउटा गाउँ भन्दा भन्दा
एउटा गाउँ सकिन लागिसक्यो। कहाँ पो आयो यार? ओ हो,
ठिकै छ नि साथीहरू, उहाँबाट अब यही फोटो चाहिँ त्यो अगाडि
भने चाहिँ यो बोट हुन्छ र सन्चोको बोट है।
म्याडम छ यहाँ। यस अर्को हाम्रो झरना छ, होइन मैले गर्ने ठाउँ छ भनेर लिएर आयो केटाहरूले। झरनाको हालत यहाँ हेर्न सक्नुहुन्छ।
ओ हावाले त तलतिर ढकाल्छ यार। आमामामा यस्तो खतरा ठाउँ छ नि है। So hello everyone, it's me Dev vlog. I hope तपाईँहरू सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। अनि म सधैँ चाहिँ आज टक्क निस्किसकेको छु। आमामा धुलो उडाएर सब टक्क घडीमा 11:15 भएको छ। अनि आज नि म थली नै जाँदैछु। सो कति यो मान्छे चाहिँ कति थली जाँदो रहेछ भन्दो हो होइन, लाग्दो हो तपाईँहरूलाई होइन। म थली जाँदैछु आज पनि। अनि आज खोइ केटाहरू कहाँ जाने भन्दै थिए भन्न चाहिँ, तर थाहा छैन, एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन मलाई। अनि साथीहरूकोमा जान्छु पहिला फर्स्टमा चाहिँ, अनि त्यसपछि कहाँ जाने कुरा त्यहाँबाट टुङ्गो हुन्छ है। अहिले चाहिँ म जाँदैछु होइन। गर्मी चाहिँ लास्टै छ होइन, पसिना आइसकेको छ जिउभरि। कस्तो गर्मी भएको छ नि आमामा, के कुरा गर्नु यार। दिउँसो त निस्किनु नपरे जस्तो हुन्छ जस्तो फिल भइरहेको, त्यस्तो गर्मी छ क्या। अब यहाँ त यस्तो छ, काठमाडौँमा यस्तो छ भनेपछि अब तराईतिर के होला भन्ने विचार छ क्या। ओ दाजु यार, झनै डुबाएन केटाले यार। ओ निरोज, केटाहरूले ढोका भन्नु लागेका छन्। ए चाबी रहेछ त यार, गेट खुल्लै रहेछ यार, थाहै पाइनँ क्या मैले। यस्तो हुन्छ नि। अहिले चाहिँ म यहाँ आइसकेको छु साथीकोमा। गेट खोल भनेको केटाहरू मस्त यत्रो फुल भोल्युममा बजाइरहेछन् गीतहरू। ल हेर यहाँ म आइसकेको छु, देख्न सक्नुहुन्छ है। गेट खोल भनेको घर लट्ठ। ए निरज बाबु के छ, के छ? ओ मेडी बरो।
के भ्लगिङ भइरह हो?
अँ ए म ठाउँ चेन्ज गरेछ, अहिलेलाई बन्द मैले गरेँ। जान लगाएको चाहिँ कहाँ भने?
हिँड्न हिँड्न।
थाहा त पाउनु पऱ्यो नि कहाँ जान भनेर।
ओख्रिनी। ए भ्लगमा भन्।
ओख्रेनी,
ओख्रिनी। ओख्रिनीको चाहिँ नि स्विमिङ गर्ने ठाउँतिर यसो चट्ट मासुको सुकुटी बाहिर
ओख्रेनी वाटरफल होइन त। जम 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 मारी कुदाउने होला केटाहरू त, म कुदाउन सक्दिनँ फेरि। ल खाटे साथीहरूले जम न हो, बिच बाटोमा नरोक न ओका। सो अब चाहिँ हामी निस्किसकेका छौँ। ढिलो आयो भने केटाहरूले कराए मलाई बेकारमा। ढिलो त ढिलो भएको, यो बिहान 8 बजी बोलाएको थियो, अनि म ढिलो आएँ नि त। कति बज्यो अहिले? 12 बजिसकेको छ। 12 बजिसकेको छ। अनि कराउनु त कराइहाल्छ नि। ओइ कस्तो साँगुरो बाटो यो, डर लाग्यो मलाई। कुन बाटोबाट ल्यायो नि केटाहरूले? ए तेरिका, कस्तो बाटो हो यो?
तपाईँको भ्लग
के अरे?
तपाईँको भ्लग एकछिन पज गरेर बाइक।
ल हेर ल हेर, ए कुन बाटोबाट ल्यायो? छिर्छ यहाँबाट भने? ए भगवान्, बाटो पनि के साह्रो। अलिक राम्रो बाटोबाट ल्याउनु नि यार। राम्रो बाटोबाट ल्याउनु सक्दैन? राम्रो बाटोबाट ल्याउनु सक्दैन? केटाहरू कतिजना भयो?
पहिला पनि T20 थियो।
मसँग कतिजना? 6 जना छ टोटल केटाहरू चाहिँ। अनि हामी जाँदैछौँ, हाम्रो राइड सुरु भइसकेको छ यहाँबाट होइन। आज केटाहरू 6 जना छन्। अनि उहाँ गएर खोइ केटा के के गर्ने भने केटाहरूले त्यो चाहिँ थाहा छैन। यहीँबाट हो? अस्ति पनि यहीँबाट गएको थियो त। अस्ति पनि त्यहीँबाट गएको थियो त। सुत्ने पुरै सुरे सुत्ने बाटोबाट कहाँ सक्छ सुत्नु आएको नगर।
हो, सुताउन सुताउन।
त्यति धेरै म राइडर पनि भएको छैन यस्तो सुताउनलाई। राम्रो के हो बाटो यो त? आमा बाटो डेन्जर रहेछ त, डेन्जर बाटो यार, डेन्जर एकदम त्यो त।
म्याडी दाई, यो सुधार केन्द्र होइन? सुधार केन्द्र है।
होइन, म्युजियम हो।
के हो?
के को म्युजियम रहेछ?
बिपी
कहाँ हो यो?
धानी
यहाँ चेक हुँदैन नि, स्पिड चेक हुँदैन नि।
हजुर
ओहो यहीँ भयो। के ऊ धापड्याम जान लाग्यो क्या केटा? धापड्याम त यतैबाट जाने हो त। अगाडि जान दिएन त केटोले त।
हजुर
यहाँनिर पैसा दिनुपर्छ त माथि चढ्नलाई। उहाँ चेक पर्छ कि ठ्याक्कै अप्ठ्यारो ठाउँमा।
त्यो रोक्यो भने त रोक्नु
यस्तो अब घुम्तिनेर चाहिँ चेक पर्छ क्या। ए जान दिएन। उताबाट बाइक आयो भने के हेर्नु? यहाँनिर के यहाँ यस्तो ठाउँमा चेक पर्छ कि ऊ पुलिसको। भयो सक्यो काम सक्यो।
साइड लाग्नु
सबै सिन्धुपाल्चोकै हो, सबैको बोकेको छ होला नि त। होइन हजुर, तपाईँ हामी चिनेको तिमी जस्तै मान्छे ठग्ने पनि हुन्छ, तिमी जस्तै मान्छे ठग्ने पनि हुन्छ
गजब बेइज्जती है।
होइन। तिमीले पो ठग्दैनौ, तिम्रो घरै छ होइन, अरू मान्छे हुन्छ नि।
अनि मेरो लाइसेन्स थियो भन्यो भने त मेरो त उ छ त, मेरो त काभ्रे छ त फेरि।
हजुर पर्दैन त।
बाटो राम्रो छैन नि यार। त बाटो त यार मलाई सानो नराम्रो लाग्छ बाटो, यो माथिको बाटो। के भन्नुपर्छ यहाँ जानलाई पैसा नतिर्नलाई सिन्धुपाल्चोक भन्नुपर्छ?
हजुर
यहाँ पैसा नलागे सिन्धुपाल्चोक भन्नुपर्छ? ए
सिन्धुपाल्चोक
यो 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 जिल्ला सिन्धुपाल्चोक होला नि त, अनि त्यही भएर नि।
तपाईँको काभ्रेको तपाईँलाई छिर्न नदिनु पर्ने।
अनि र धाप पनि यहीँबाट जाने हो।
अब चाहिँ हामी कता जाँदै रे दाइ? कस्तो भने यहाँ सिन्धुपाल्चोकको लागि चाहिँ भन्यो भने पास त्यसै मिल्दो रहेछ बाइक नम्बर टिपाएर। अनि हाम्रो देव दाइ चाहिँ काभ्रेको परे। देव दाइलाई चाहिँ यहाँ प्रवेश गर्न दिन नहुने हो खासमा भन्नुपर्दाखेरि। अब जानै पर्ने हुन्छ, बस्नै खोजिदिनु आज। जाउँ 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 जाउँ।
कहाँ जान्छ? छेउबाट जानु? त्यो धुलो उठाएको केटाहरूले यार।
अगाडि आएर नरोकिदिनु है गाडी।
आहा, कुदाउनु पऱ्यो हो।
अब चाहिँ राम्रो देखिन्छ क्या।
तिम्रो नि हेलमेट लगाएको?
ए
ओ यस, खतरा छ यार। आइफोनबाट देखायो केटाहरूले यार, आइफोन छ यार केटाहरूको। आफू त गरिब मान्छे आइफोनै छैन, आफू त गरिब मान्छे आइफोनै छैन।
क्या बोला तूने?
अझैबाट बाटो राम्रो बनाएछ भने यहाँ चाहिँ। ल फेरि उहाँबाट फेरि त्यस्तै सुरु। गाईको बच्चा पनि छ नि यहाँ, कहाँबाट आयो गाईको बच्चा त? ओ नि लै लै हो नि लै लै हो। कान्छु के बाटो त भर्खर बनेर हो?
हजुर पर पर यति राम्रो त हुनु पर्ने हजुर।
ए परो परो कहाँ आइपुग्यो रे? खोइ उख्रेनी कहाँ छ? खोइ कहाँ छ?
पौडी खेल्न जाने हो।
ए यहीँ छ पौडी खेल्ने ठाउँ।
कसले भने?
कति टाढा छ?
अब त एउटा गाउँ आउँछ, त्यो गाउँ आएपछि यस्तो गाउँ आउँछ।
एउटा गाउँ भन्दा भन्दा मैले 10वटा गाउँ सकिन लागिसक्यो।
त्यही त, खोइ त आइपुग्दैन यार।
अब त ढाबड्याम त यहीँ त आइसक्यो होइन। कहाँ ढाबड्याम यताबाट हो त, सिन्धुपाल्चोकमा होइन ढाबड्याम।
यताबाट जानु मिल्छ, यहीँबाट गएको हो?
ढाबड्याम हाम्रो गाउँको ढाबड्याम भने होइन नि त, यहाँको भने।
अँ भने
यहाँ ढाबड्याम कहाँ छ त?
ल तिमीलाई हाम्रो भ्लगमा स्वागत छ।
अँ
के छ भन्न?
कहाँ आइपुग्यो म्यापमै
यहीँबाट जाने हो कि ढाबड्याम? म यहीँबाट गएको हो। यताबाट कि उताबाट? यो बाटो चाहिँ यस गएको
बाटो क्या तिमी मणिचुन हुँदै गयो होइन?
तिमी यसो हल्का काठमाडौँतिरको ढाबड्याम गयो होला।
होइन, यताबाट गएको होला।
अघि हामी यतापट्टि आयो नि, त्यहाँबाट चाहिँ उतापट्टि जाने हो कि।
के छ कान्छा?
ए अँ त्यही चाहिँ होला बरु। एउटा बुलेट, एउटा 220, एउटा के हो त्यो एभेन्जर, एउटा डुक।
बाटो भएर बाइक आज जसले ल्याएको छैन नि तिनीहरूको बाइकमा लाउनुपर्छ अब बाटो यो म्याडी र सुभाष बाटो भएर बाइक ल्याएन।
अँ हो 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 हो। अँ
यत्रो नल्याएको
मैले लिएर जाऊँ मेरो बाइक भनेको तैँले नलिएर जाऊँ भने होइन।
नल्याएको ए बाटो यस्तो जानेर नल्याएको।
पेट्रोल झिकेर हाल्छु, उसलाई पाइप लिएर भन्ने खोज्यो तिमी।
बाटो बनेको नि।
बाटो यस्तो छ भने नल्याएको केटाले बाइक। थाहा छैन भने झुटो बोल्यो, झुटो बोल्यो।
गाइज हामी चाहिँ अहिले अन the way छौँ। कहाँ जाने के रे? ओख्रेनी ड्याममा जाइरहेको छौँ हामी।
ओख्रेनी वाटरफल हो, वाटरफल हो, वाटरफल हो के?
ओख्रेनी ड्याममा भेटौँ।
हामी अर्कै गाउँमा आइसकेका छौँ अहिले चाहिँ है। कहाँ कहिलेको गाउँ आयो यो?
काठमाडौँबाट
यस्तो ठाउँमा पिच छ यार बाटो यार। ओहो ओए निरज, बबाल छ त ठाउँ यार। बारी हो कि चौर हो? बारी होइन, बारीलाई चौर बनाएको हो क्या? हँ निरज, बारी हो कि चौर हो? हामी कन्फ्युज भयो है। कहाँ हामी त कहाँ पो आयो केटा हो? हामी हेरेको हेरै, हामी हेरेको हेरै भयो है।
रमाइलो
कहाँ पो आयो यार? ओहो यता खिच न है, कहाँ पो आयो यार? अगाडि पनि खोइ उनी केटाहरू त छैन।
ठाउँ दामी है,
ठाउँ त दामी हो,
हावा फ्रेस, उताको मान्छेहरू दामी हेर्छु होला।
केटाले डुबाइहाल्यो नि अब,
झुकिन्छ नि साथी यार, उहाँबाट
केटाले डुबाइहाल्यो नि अब।
किन आएको भने होइन,
ठिकै छ नि।
हावा
कहाँ तलबाट उत्योबाट हो क्या हो घुमेर? त्यहीँबाट पुल पनि हो घुमेर।
अहिलेको मैले भनेको थियो रहेछ क्यारे।
ए हरि लट्ठको डुबाइहाल्यो नि यत्रो हो यार। यस्तो भन्दा चाहिँ नराम्रो फिल हुन्छ क्या। नजिकै भए त ठिकै थियो होइन, टाढै भयो भने चाहिँ फेरि ल्याङ हुन्छ क्या। हावा के फेरि हावा केटाहरू बाटो झुक्यो भने झुक्क्याउने क्या फेरि हावा यार।
सन्चो हालेको भिक्स। अब यही फोटो चाहिँ त्यो अगाडि त्यो थम्बनेलतिर हाल्नु।
हालिदिन्थ्यो।
सन्चो।
यो सन्चो भनेको चाहिँ यो बोट हुन्छ र सन्चोको बोट है।
अब तिम्रो 18+ राख्नु पऱ्यो है भिडियोमा।
सन्चोको बोट।
अब यो चाहिँ दामी चक्की क्वालिटीको ठाउँमा आइपुग्यौँ हामी। धेरै उकालो चढाइमा चढ्न चाहिँ अब लगभग आधी घन्टा जस्तो छ अझै। यस्तो दामी फ्रेस एयर, लालीगुराँस फुलिरहेको छ बाटोतिर होइन, यहाँनिर त छैन।
Hello guys, we are in here, के भन्छ ओख्रेनी है। सो अहिले चाहिँ बवाल रमाइलो गर्दै आइरहेछौँ हामी, भ्यू हेर्दै हेर्दै होइन। यस्तो बवाल भयो कि गाइज, तपाईँहरू त्यस्तो बवाल रमाइलो लिन्छ भने चाहिँ तपाईँहरू नै आउँदा हुन्छ है ओख्रेनी।
बबाल रमाइलो।
बबाल रमाइलो भयो, सबजना आउनुपर्छ यो ठाउँ चाहिँ, बाटो दामी छ होइन। आउन त आउँ, तर जथाभावी फोहोर चाहिँ नगरौँ है।
अरे
सुभाष के छ?
एकदम बबाल छ।
अब हामीले खाजा भनिरहेछौँ होइन,
खाजा बन्दैछ अहिले टक्क लाएर चाउमिन।
यहाँ कान्छो छ, के छ कान्छा?
गर्मी गर्मी त्यस्तै।
ठिक छ ठिक छ, रमाइलो।
अहिलेसम्म रमाइलो हुँदै आयो है। यहाँ देव छ, बाटो अफरोड हो,
बाटो लास्ट अफरोड होइन,
देव दाइले चाहिँ बाइक
तिम्रो
एकचोटि चाहिँ रेडिएटर फ्यान चल्यो भने सोध्न।
त्यो त गनी साध्य छैन, गनी साध्य छैन।
हो,
दुईका दुई।
त्यो पनि हो। यहाँ म्याड हब छ यहाँ।
यस
अर्को हाम्रो
मेरो नाम क्या बोला तूने?
गाला चड्किने गरिदिन्छ हाम्रो यहाँ केटाहरू छ दुईजना।
हेलो हेलो
हेलो, अनि उता ऐनामा म छु। ल अब यस्तै छ, अब के गर्ने।
यस्तै छ।
अब यसलाई
ठिक रहेछ।
केटाहरू चाहिँ जाने हो के हो?
अब हामी त खोइ अब कहाँ पो पहिलोचोटि आएको
ओख्रेनी होइन, ओख्रेनी वाटरफल भन्छ।
ओख्रिने वाटरफल यही तल खोला मुनाडी हो। त्यहाँनिर अब हामी पुगिरहेछौँ, लगभग 5-10 मिनटमा पुगिन्छ भनेको छ। बाटो चाहिँ अलिकति अफरोडै छ। अब हेर्दै जाऊँ, तपाईँहरूलाई बाटोको कस्तो छ सिनहरू देखाउँदै जानेछौँ। ल गाइज let's move.
माछा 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 भ्याएको त ताजिमै।
यो भन्छ नि यो झर्ना हो है, खास त्यहाँबाट पानी झर्दाखेरि पाल पऱ्यो है।
त्यहाँनिर पाल परेछ झर्नाले।
कस्तो लाग्यो त नि?
सरप्राइज!
हामी सरप्राइज भयौँ guys, we are totally surprise. किनभने बबाल झर्ना छ, बबाल स्विमिङ गर्ने ठाउँ छ भनेर लिएर आयो केटाहरूले। झर्नाको हालत त्यहाँ हेर्न सक्नुहुन्छ।
भिडियोमा त देखाएको थियो, फोटो भिडियोमा राम्रै थियो, यहाँ रियलमा आउँदाखेरि त छैन।
भिडियोमा राम्रै स्विमिङ पुलको हालत पनि त्यस्तै थियो, केही छैन अब।
चारजना छिर्यो भने स्विमिङ पुलमा अट्दैन मान्छे।
ल
यहाँबाट
अहिले लडिसकेपछि थाहा हुन्छ नि फेरि।
मेन भर्सन वाइल्ड भर्सन।
हो खिचाउँ।
किरा चाहिँ निलो देखाउनु।
माथि गयो नि यस्तै छ है।
हामीलाई यो होइन एउटा
पानी तात्छ क्या।
माथि गएर अलिक गुफा पो खान्छ अनि
ला मल्टी भएर सामान सरकार।
नगएका 4-5 जना युवा व्यवस्था।
यस्तो भिडबाट हिँडिरहेको छन् केटाहरू। ल हिँड है माथिबाट टेकेर आउनु, टेकेर खेल्न सक्दैन भने तर्सिएर केटाहरू अहिले हेर।
यस्तो छ यस्तो होइन, हामी चाहिँ टाइप मात्र
होइन डाइभ भन्दा नि हाम फाल्दा हुन्छ, डाइभ भन्दा फेरि।
होइन भने ओ डाइभ हानिहाल्यो नि केटाहरू। ल हेर डाइभ हान्छ भनेको त त्यही म त डाइभ हान्छ भन्दा त के डाइभ हान्नु।
यति गर्ने हो मलाई।
ओ चप्पल आयो पहिला, चप्पल आयो पहिला। ओ मार्न जस्तो गर्छ यार।
यस्तो बसेको क्या
ओ लपडारा आयो ल।
केही हुँदैन,
अटिँदैन है त्यो त यार।
अडिन्छ हौ, अडिन्छ भने
बाइक झर्ला है।
अडिन्छ। ओ अर्को लभ डाँडा चाहिँ नदेखिँदो रहेछ यहाँ। हो राम्रो देख्दो रहेछ। अहिले चाहिँ हामी फर्क्यौँ, तर खासै मजा आएन आज। सिरियसली भन्नुपर्दाखेरि केटाले कहाँ ल्यायो ल्यायो आज ल्याएर आमामा के हो डेन्जर पारेर बसिरहेको छ त यार। आहा बल्ल शीतल भयो नि यार। ल अहिले चाहिँ हामी चिया खाएर हामी निस्किने लागेको, केटाहरू रेडी भइसकेको छ। हामी गयौँ, अब केही बिर्सेन नि।
तल।
ओ हावाले त तलतिर ढकाल्छ यार। आमामामा यस्तो खतरा ठाउँ छ नि है। तलबाट नि हुन्थ्यो हुन त। ए दाजु, ए दाजु, झन्डै गाह्रो छ बुढा, झन्डै गाह्रो भयो। ब्रेक लगाउनु अप्ठ्यारो झन् त्यहीँनिर यस्तो है। बुढाले साथ खाइदियो। यस्तो बाटो भए पो आनन्द छ, ल ल ल ल जानु पाउँछ त होइन। आहा यस्तो हो क्या दामी के पिचफुल छ नि त यता वरिपरि त, आवाज सावाज के त्यही चराको मात्र छ हेर त, साइलेन्ट। अरू त त्यस्तो भए पो बाटो पनि खाल्याङ खुलुङ भएपछि त अनि मलाई उफ आइसक्यो, खाल्याङ खुलुङ सुरु भइ त हाल्यो। खतरा बाटो छ नि बाटो त है। ओ निलै लै तलतिरको बाटो त होइन है, माथितिर हो। आहा हेर न कस्तो राम्रो जग्गा आउँछ यहाँ। फोटो खिच्नु पर्ने यहाँ, केटाले फोटो खिचेर बसेको क्या हो। यहाँ फोटो खिचौँ ल ल। आहा क्या करै छे? कोही झर्ना रहेछ त यहाँ नाली छ।
कस्तो दामी अझै त आउँदा
ल खिच भिडियो। ओइ बाटो त सुहार्नेवाला, उकालो भन्दा ओह्रालोलाई गाह्रो भन्थ्यो, नभन्ने हो क्या। यस्तो गाह्रो भयो यार मलाई,
गाह्रो छ झन्।
यस्तो दुख्यो यार हात त। आमामा डाउन गर्नु पऱ्यो। आयो काठमाडौँ सहर।
ए यो भिडियो बनाऊ न,
के हो यो चाहिँ? माछा पालन हो
माछा पालन हो नेपाली
त? के छ केटाकेटी हो, हामी फर्किसकेका छौँ अहिले चाहिँ। ओए अफरोड चाहिँ लगभग सकिन आँट्यो, थोरै थोरै बाँकी होला। ऊ सक्यो अब यहीँसम्म अफरोड। लास्ट गाह्रो भयो, हात दुखिरहेछ। सो ठिकैवाला रमाइलो भयो, धेरै रमाइलो भएन, गर्न सकिएन, ठिकैवाला रमाइलो भयो। सो यस्तै हो भन्दै हामी अगाडि बढिरहेछौँ है त। मजा आयो नि। सो अहिले हामी चाहिँ यो सुन्दरी जल होइन त, सुन्दरी जलको बजारमा आइसकेका छौँ। केटाहरू आउँदैछ पछाडि। यताबाट किन? सुताउनु मजा आउँदो रहेछ नि त नि यसरी। सुताउनु मजा आउँदो रहेछ नि कान्छा। हो सुताउनु मजा आउँदो।
के छ त केटाकेटी हो, ठिक छ? अनि रमाइलो भयो नि? चलपल राम्रै भयो नि त। अहिले पछिल्लो समयमा आएर चाहिँ चलपल राम्रै भएको हो, त्योभन्दा अगाडि चाहिँ भएन चलपल। पछि अहिले कुदाउनु पाएर चाहिँ चलपल भएको, नत्र त मजा आएन। म गएँ है त, गएँ।
जाने
जाने
खाजा खाएर जाउँ न।
ल यार, कि कपाल काटेर जाऊ।
ल गएँ, गएँ, ल गएँ म।
है। अब अर्कोचोटि अलि राम्रोसँग अर्कै ठाउँमा जानुपर्छ।
अर्को ठाउँमा जानु पर्ला, अस्तिको जस्तो भ्लगमा बियर खान्छु जानुपर्छ भन्न। कहाँ जानुपर्छ त?
अलिक खाली भए त स्विमिङ गर्ने।
ल गएँ म है त। ल राम्रोसँग बस, गफ लाएर बस। गएँ म। केटाहरूबाट चाहिँ अहिले चाहिँ म छ्याक्कै छुटिसकेको छु है। सो अब जाँदैछु म आफ्नो वासस्थानतिर। अघिल्लोचोटि पनि भनेको थिएँ यसरी नै। सो आज पनि म जाँदैछु है त। आजको अब घुमाइ ठिकै भयो, not bad, not good, not bad होइन, ठिकैवाला भयो। सो अब म फर्किँदैछु है त। अनि कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग? I hope राम्रो लाग्यो होला, राम्रो लाग्नेछ होइन। त्यस्तै हो, शनिबार एक दिन हुन्छ, यसो गयो टाइम सकिहाल्छ। आज पनि त्यस्तै भयो मेरो। अनि म 11 बजीतिर आएको थिएँ, ए 12 बजीतिर आएको थिएँ यहाँ साथीहरूकोमा। अनि अहिले 4:30 भइसकेको छ। सो अब साथीहरूबाट छुटिसकेको छु। सो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लग चाहिँ म आज यतिमै सकाउन चाहेँ। अनि हामी नेक्स्ट भ्लगमा त फेरि भेट्ने नै छौँ होइन। नेक्स्ट भ्लगमा हामी फेरि जानेछौँ, तपाईँहरूसँग भेट्नेछौँ। सो यति भन्दै तपाईँहरूबाट छुट्टिन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस्। जतिसुकै पीडा भए पनि फेसमा स्माइल ल्याउनुहोस् भन्दै bye bye, love you all.